नमस्कार यहाँहरू सबैलाई, म भोजराज शर्मा मुडभरी, डिभिजन वन कार्यालय अछामको निमित्त डिभिजनल वन अधिकृत DFO यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हामी चाहिँ यो वर्षको गर्मी सिजन सुरु भएको छ। हामीले चाहिँ यो गर्मीको कारणले गर्दाखेरि वन जङ्गलमा डढेलो लाग्ने, यसले कारणले चाहिँ वनका वन सम्पदाहरू, वन्यजन्तुहरू जोखिममा हुने गरेको छ। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, यो डढेलो लाग्न नदिनुको लागि सबै चाहिँ नागरिकहरू, सबै उपभोक्ताहरूले आफ्नो ठाउँबाट चाहिँ नि सजग हुनुहोला, आगो लाग्न नदिनुहोला र आगो लागिहालेमा तुरुन्तै निभाउनुहोला र जानी जानी आगो लगाउने, हानि नोक्सानी गर्नेहरूलाई कानुनी कारवाहीको लागि चाहिँ अगाडि बढाउनुहोला। समूहको विधान र कार्ययोजना अनुसार चाहिँ यिनलाई कारवाही गर्नुहोला र थप कारवाहीको लागि चाहिँ समयमा डिभिजन वन कार्यालयहरूलाई चाहिँ खबर गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। वन्यजन्तुहरू हाम्रा चाहिँ अमूल्य निधि हुन्। वन्यजन्तुको संरक्षण भएमा हाम्रो प्रकृतिको संरक्षण हुन्छ। प्रकृतिको संरक्षण गर्न सक्यौँ भने हाम्रा चाहिँ वातावरण, पानीका मूलहरू, जमिनहरू, भूहरू सबै चाहिँ संरक्षण हुन्छ। यो संरक्षण गर्न सक्यो भने मात्रै हाम्रो भविष्य सुनिश्चित छ। नभए भने यो चाहिँ आगलागीको कारणले सबै जो कार्बन डाइअक्साइडहरू आकाशमा जाने, यसले चाहिँ जलवायु परिवर्तन गर्न ठुलो मद्दत गर्ने, यस कारणले पानीका मूलहरू सुक्ने, पानीका स्रोतहरू सुक्ने कामहरू भइरहेको छ। यी पानीका मूलहरू पृथ्वीबाट सुकेर सबै पानी आकाशमा एकैचोटि जाने, आकाशबाट अविरल रूपमा मुसलधारे पानी पर्ने, असिना पर्ने, यस्ता कामहरू हुने र यसले विभिन्न प्राकृतिक क्षेत्रहरूमा, भूगोलहरूमा ठुलो जनधनको क्षति हुने काम गराउँछ। गत साल मात्रै रामारोशनमा भएको घटना यसैको चाहिँ नि एउटा उदाहरण हो। त्यसले गर्दा यो पृथ्वी जोगाउन, प्रकृति जोगाउन तपाईँ हामी सबैको कर्तव्य हो। यो चाहिँ जानी जानी लगाउने डढेलो अथवा अन्जानमा लागेर पनि जुन वन डढेलो हुन्छ, यसले हुने वन प्राकृतिक सम्पदाको नोक्सानी, यसले हुने वन्यजन्तुको चाहिँ नोक्सानी जुन हो, यो कानुनी अपराध त हुँदै हो, तर यो चाहिँ एउटा जघन्य पाप पनि हो। यस्तो अपराध र पापबाट तपाईँ हामी बच्न जरुरी छ र प्रत्येक व्यक्तिले प्रकृति संरक्षणको लागि लाग्न जरुरी छ। यसरी चाहिँ जानी जानी आगो लगाउने अथवा आगो लगाएको कारणले चाहिँ नोक्सानी गर्ने मान्छेलाई हानि नोक्सानी असुल उपर गरी 60,000सम्म जरिवाना गर्ने र 3 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। कुनै पनि नागरिकलाई यसरी चाहिँ नि हामीले यो आगो लगाए बापत जेलमा हालेर कानुनी कारवाही गर्न नपरोस्, तर बाध्यतावश हामीले चाहिँ नि यस्ता हानि नोक्सानी गरेका व्यक्तिहरूलाई कानुनी कारवाही गर्न हाम्रो पनि व्यवस्था हुन्छ। त्यो चाहिँ गर्ने दिन नआओस् र यहाँहरू सबै सजग हुनुहोस् आफ्नो क्षेत्रमा जोगाउनुको लागि। मुख्यतया वन डढेलो नै वन प्रकृतिको विनाशको सबभन्दा ठुलो कारक हो। यसले वन्यजन्तुहरूलाई नोक्सानी गर्छ, वनस्पतिहरूलाई नोक्सानी गर्छ, तपाईँ हाम्रो जनधनको नोक्सानी हुन्छ। त्यसो भएको हुनाले आगो लागिहालेमा थप आगो निभाउने क्रममा जनधनको नोक्सानी हानि थप चाहिँ नगर्नुहोला। आगो निभाउने तरिका, आगोलाई आगोले मार्ने तरिकाहरू यहाँहरूलाई हामीले ठाउँ ठाउँमा जनचेतना अभियानमा सिकाएका छौँ र यहाँहरूका विधान कार्ययोजना पनि कुराहरू लेखिएका छन्। आगो आयो, तलबाट आयो भने विपरीत दिशाबाट केही दूरी माथिबाट अथवा वरपरबाट उल्टो दिशातिर आगो लगाउने कामहरूबाट चाहिँ आगो निभाउँदा बढी प्रभावकारी हुन्छ। जङ्गलमा लाग्ने आगोहरू माटो र हरिया स्याउलाहरूले चाहिँ निभाउनु बढी प्रभावकारी हुन्छ। त्यसैले गर्दाखेरि ज्यान जोगाउनु होला, यहाँहरू सबैले आफ्नो समेत ज्यान जोगाउनु होला, वन जङ्गल जोगाउनु होला। हामी सबैको साझा सम्पत्ति हो, सबैको सहकार्य र सहयोगबाट मात्रै पृथ्वी जोगाउन, प्रकृति जोगाउन सम्भव छ भन्दै यहाँहरूको सक्रिय सहयोगको लागि हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। धन्यवाद।